बिना सहयोगी एक्ला एक्लै भेट, त्यो पनि 45 मिनेट। नेपाल र भारत बीच चिसिएर जमेको हिउँको ढिक्का फुटेको अनुमान। दुई छिमेकी देशका प्रधानमन्त्रीको भेट कहिले अमेरिका त कहिले थाइल्यान्डमा, तर यसपटक भेटले खुम्चिएको सम्बन्ध सुधारेको अनुमान। अबको भेट कि नयाँ दिल्ली कि त काठमाडौँमा हुने सम्भावनाको ढोका खुल्ला। प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीच थाइल्यान्डको ब्याङ्ककमा भएको शुक्रबारको भेटले नेपालको राजनीतिक बजार गरमराएको छ। भेटपछि दुवै नेताले देखाएको सौहार्दताले धेरै अर्थ र संकेत दिन सक्छन्, तर अहिले दुई देशको हितमा कुरा भएभन्दा बढी बोल्न सक्ने अवस्था कसैसँग छैन, किनकि ठूला नेताहरूबीच हुने वान टु वान मिटिङले धेरै कुरा सतहमा आउन हमेशा दिँदैन। यसका असर बिस्तारै देखिँदै जाने हो, त्यही होला र देखिएला यी दुई नेताको भेटको सम्बन्धमा पनि। नेपालका हरेक प्रधानमन्त्रीलाई पहिला स्वागत गर्न इच्छुक भारतले ओलीप्रति त्यो इच्छा देखाएन र देखाएको छैन पनि। अब के देखाउला त? ओलीलाई पहिला भारतले स्वागत गर्ने कि मोदीलाई पहिला नेपालमा स्वागत गर्ने हो? पक्कै केही त भयो होला नै। यसको नतिजा कुर्न सायद धेरै दिन पर्खनु पर्ने छैन नै। अब।
भेटपछि प्रधानमन्त्री ओलीले लेखे, कुराकानी सार्थक र सकारात्मक रह्यो, भेट आत्मीय थियो। उनले हिन्दी भाषामा सामाजिक सञ्जाल एक्समा हर्ष प्रकट गरे। यस्तै वार्तापछि बाहिरिएका भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्समा नेपाली भाषामा नै प्रतिक्रिया पोस्ट गरे। फलदायी भेट भयो। भारतले नेपालसँगको सम्बन्धलाई ठूलो प्राथमिकता दिएको छ। होस् पनि यस्तै। यो दुवै देशको र दुवै देशका बासिन्दाको चाहना पनि हो। खुला सिमाना, तर लामो समयदेखि सम्बन्ध खुला छैन। दुई शत्रुताविहीन छिमेकी, तर सम्बन्धमा न्यानोपनको सदैव कमी। जनस्तरमा भएको सुमधुरता पनि शासकीय नीति र व्यवहारले सदैव संशयपूर्ण अवस्थामा। यो चिर्नुपर्ने चिसोपन हो दुई देशबीचको। तर यसमा पर्याप्त पहल र विश्वासको कमी खड्किँदै आएको छ। अहिले दुवै लोकतान्त्रिक मुलुकमा लोकतन्त्रका अभ्यासहरू सङ्कुचित बन्दै गएको आरोप लाग्न थालेको छ। नेपालमा नयाँ बहस भित्रदै गर्दा धेरैले भारततर्फ संशयपूर्ण नजर लगाउँदै आएका छन्। यो अवस्थामा यो भेटले अब कुन संकेत र सन्देश दिन्छ त्यो निकट भविष्यमा नै देखिनेछ। तर भेटका लागि निकै मेहनत गरेकी परराष्ट्र मन्त्री आर्जु राणा यसपटकको भेटमा छुटिन्। के उनले पनि थाहा पाउन नमिल्ने विषयमा गोप्य कुनै सहमति भएको होला त? यो प्रश्नले पनि ठाउँ पाएको छ। ठाउँ पाउनु अस्वाभाविक होइन पनि।